काभ्रेघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अली अल अन्सारीले कतारका अमिर थानीको नेपाल भ्रमणका बेला सिम्बोलिक रूपमा फुटबल र क्रिकेटका स्टेडियम निर्माण प्रक्रियामा अगाडि बढाउने इच्छा व्यक्त गरेका थिए। परराष्ट्र मन्त्रालयले उक्त जानकारीको युवा तथा खेलकुद मन्त्रालयलाई दियो। कतारका अमिरको नेपाल भ्रमणको तयारी गर्दा गर्दै यस्तो जानकारी पाएपछि खेलकुद मन्त्रालयले गृह कार्य त गर्यो। कतारका अमिर थानीको 2 दिने नेपाल भ्रमणका क्रममा नेपाल र कतारबीच 8 बुँदे सम्झौता र समझदारीमा हस्ताक्षर हुँदा त्यसमा स्टेडियम उल्लेख गरिएको छैन। खेलकुद मन्त्रालयका प्रवक्ता शिवप्रसाद रेग्मीले परराष्ट्र मन्त्रालय मार्फत खेलकुद मन्त्रालयले कतार समक्ष क्रिकेट र फुटबलको एक एक रङ्गशाला बनाउने प्रस्ताव पेश गरेको थियो। उनले हस्ताक्षरमा नेपाल र कतारबीच युवा र खेलकुदको क्षेत्रमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी भए पनि स्टेडियम उल्लेख नगरिएको बताए। यो समझदारीका आधारमा पछि योजना बनाएर योजना अनुसार सहकार्य गर्ने भन्ने हुन सक्छ, तर अझसम्म ठोस सम्झौता र समझदारी भने भएको छैन। प्रवक्ता रेग्मीले काभ्रेघरसँग भने, हामीले अन्तर्राष्ट्रिय स्तरको क्रिकेटको एउटा र फुटबलको अन्तर्राष्ट्रिय स्तरको एउटा गरी दुई रङ्गशाला निर्माणका लागि प्रस्ताव पठाएका थियौँ। त्यो प्रस्ताव कहाँनिर गायब भयो थाहा भएन, तर यहाँबाट गइसकेको थियो। परराष्ट्रबाट पनि हामीलाई केही जानकारी भए आएको छैन। नेपालमा क्रिकेट र फुटबलका अन्तर्राष्ट्रिय स्तरका एक एकवटा स्टेडियम बनाउन चाहने कतारकै थियो। कतारले नेपालीलाई लगाएको गुण तिर्न खोजेको थियो। सन् 2022मा कतारमा जुन स्टेडियमहरूमा फिफा विश्वकप आयोजना भएका थिए ती निर्माण गर्न नेपालीले रगत पसिना बगाएका थिए। कतारमा फुटबल स्टेडियम निर्माण गर्ने क्रममा कैयौँ नेपाली कामदारको मृत्यु भइसकेको थियो। नेपाली लगायत अन्य आप्रवासी कामदारको स्टेडियम बनाउने क्रममा मृत्यु भएको विषयलाई अन्तर्राष्ट्रिय समुदाय र मिडियाले निकै चासोका साथ उठाएका थिए। अन्तर्राष्ट्रिय समुदाय र मिडियाले दिएको दबावकै कारण कतारले श्रम कानुन संशोधन गरी लचकता अपनाएको थियो। जुन गुण नेपाली कामदारले कतारमा स्टेडियम बनाउन लगाएका थिए र उनीहरूकै कारण कतारले सफलतापूर्वक 2022मा फिफा विश्वकप आयोजना गरेको थियो। त्यसको गुण नेपाललाई दुईवटा स्टेडियम बनाइदिन चाहन्थ्यो, तर त्यो तत्काल पुरा हुने अवस्था देखिएन। परराष्ट्र मन्त्रालय उच्च स्रोतका अनुसार कतारका अमिरको नेपाल भ्रमणको मिति तय भएपछि कतारी राजदूतले नै फुटबल र क्रिकेटका लागि स्टेडियम बनाउने कुरा अगाडि सारेको थियो। नेपाल र कतार बीचको सम्बन्ध झल्किने गरी सिम्बोलिक रूपमा दुई स्टेडियम बनाउने प्रस्ताव पनि नेपालसँग मागेको थियो। होटल सोल्टीमा बुधबार भएको नेपाल कतार प्रतिनिधिमण्डल स्तरीय बैठकमा हामीले फुटबल र क्रिकेट स्टेडियमका कुरा राम्रोसँग उठाउनै सकेनौँ। हामी त्यसै अल्मलियौँ। हामीले राम्रोसँग स्टेडियम बनाउने कुरा उठाएको भए कतारले सहजै बनाइदिन्थ्यो। बैठकमा बस्ने नेपाली अधिकारीहरूले यसको महत्त्व नै बुझेनन्, बैठकमा सहभागी परराष्ट्र मन्त्रालयले स्रोतले भन्यो। नेपाल कतार प्रतिनिधि मण्डल स्तरीय बैठकमा नेपालको नेतृत्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए भने कतारको नेतृत्व कतारका अमिर थानीले गरेका थिए। कतारले कति दर्शक क्षमताको के कस्ता सुविधा भएको स्टेडियम चाहिने हो त्यसको विस्तृत रिपोर्ट नै चाहेको थियो। हामीले दिन पनि सकेनौँ र बुझाउन पनि सकेनौँ, अझ भनौँ विषय उठाउनै सकेनौँ, बैठकमा सहभागी स्रोतले भन्यो। रामचन्द्र पौडेलले वैशाख 15 गते हुने उपनिर्वाचनका लागि सेना परिचालन गर्न स्वीकृति दिएका छन्। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णयका आधारमा राष्ट्रपति पौडेलले बिहिबार सेना परिचालनको स्वीकृति दिएका हुन्। उनले नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गरेका छन्। बिहिबार प्रदेशसभाको बैठकमा उपस्थित 35 जना सांसद मध्ये कँडेलको पक्षमा 23 जनाले विश्वासको मत दिएका थिए। उनको विपक्षमा भने 12 सांसदले मत हालेका थिए। काङ्ग्रेस सांसदले विपक्षमा मतदान गरे भने राप्रपाका एकजना तटस्थ बसेका थिए। प्रदेशसभाका सभामुख नन्दा गुरुङले तत्काल कायम रहेको संख्याको बहुमत सांसदले विश्वासको मत दिएकाले मुख्यमन्त्री कँडेलले विश्वासको मत प्राप्त गरेको घोषणा गरिन्। मुख्यमन्त्री कँडेललाई एमाले, माओवादी र एकीकृत समाजवादीले विश्वासको मत दिएका थिए। सर्वोच्च अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमाले नेता टोप बहादुर रायमाझी सहित 7 जनालाई थुनामै राख्न आदेश दिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले अघिल्ला दुई तहका अदालतले गरेको आदेशलाई सदर गर्दै रिहा गर्न अस्वीकार गरेको छ। काठमाडौँ जिल्ला अदालत र उच्च अदालत पाटनले यसअघि नेता रायमाझी सहित तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी प्रकरणका मुख्य आरोपी केशव दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। काङ्ग्रेस नेता आङटावा शेर्पा र गोविन्द चौधरीलाई भने धरोटीमा रिहा गर्न आदेश दिएको छ। शेर्पालाई 30 लाख र चौधरीसँग 10 लाख धरोटी माग गरिएको छ। उच्चको आदेश विरुद्ध थुनामा रहेका गृह सचिव टेकनारायण पाण्डे, पूर्व मन्त्री टोप बहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, इन्द्रजित राई, गोविन्द कुमार चौधरी, सन्देश शर्मा र आङटाङ शेर्पा समेतले निवेदन दिएका थिए। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थीका रूपमा अमेरिका पठाइदिने प्रलोभनमा करोडौं ठगी गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। उनीहरू विरुद्ध ठगी, लिखत कृत्य र राज्य विरुद्ध तथा सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दायर भएको छ। काठमाडौँ जिल्ला अदालतले तत्काल उपस्थित 18 जना प्रतिवादी मध्ये 16 जनालाई थुनामा पठाउने आदेश दिएको थियो। 2 जनालाई भने धरोटीमा छोडिएको थियो। पाण्डेसहित 10 जनाको हकमा थुनामा राख्ने जिल्लाको आदेश उच्चले सदर गरिदिएको थियो। सोही प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड भने 30 लाख धलोटी बुझाएर रिहा भएका छन्। लक्ष्मी महर्जन, आशिष बुढाथोकी, टङ्क गुरुङ र केशव तुलाधार साधारण तारिकमा रिहा भइसकेका छन्। जिल्ला अदालत रौतहटले नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताम आलमलाई जन्म कैदको सजाय सुनाएको छ। न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमलाई जन्मकैद सजाय सुनाएको हो। त्यस्तै आलमका भाइ मोहम्मद अफ्ताम आलम, शेख सराज र बद्री सहनीलाई भने जन्मकैद सजाय सुनाइएको छ। संविधान सभा निर्वाचनमा धाँधलीका लागि ल्याएको बम 2064 चैत्र 27 गते आलमका काका शेख इन्द्रिसको गोठमा विस्फोट भएको थियो। सोही विस्फोटका घाइते तथा मृतकलाई इँटा भट्टामा लगेर जलाइएको आरोपमा करिब 12 वर्षपछि असोज 26 गते आलम पक्राउ परेका थिए। उनीमाथि 18 कार्तिक 2076मा रौतहट जिल्ला अदालतबाट विस्फोटक पदार्थको लागि प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दायर भएको थियो। सोही मुद्दामा थुनचेक बहसपछि जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। उनी 2076 कार्तिक 29 गतेदेखि थुनामै छन्। जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि उनी सो आदेश विरुद्ध उच्च अदालत वीरगञ्ज पुगेका थिए। उच्च अदालतले 24 माघ 2076मा जिल्लाकै आदेश सदर गरिदिएको थियो। त्यसपछि उनले सर्वोच्च अदालतमा आफूलाई थुनामुक्त गर्न साधारण तारिकमा मुद्दा लड्न पाऊँ भन्दै निवेदन दर्ता गराएका थिए। सर्वोच्चले पनि जिल्लाकै आदेश सदर गरिदिएपछि उनी पूर्वपक्षका लागि थुनामै छन्। यमुनामाई गाउँपालिका 4 का त्रिलोक प्रताप सिंहका बाबु नारायण सिंह र ओसी अख्तरकी आमा रोक्साना खातुनले आलम, उनका भाइ मोहम्मद महताब आलम, मोबिन आलम, शेख बदै र शेख सबेज विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएका थिए। त्रिलोक र ओसीलाई इँटाभट्टामा हालेर मारेको उनीहरूको उजुरीमा उल्लेख छ।